वास्तवमा 2049 सालमा बसन्तपुरको एउटा सानो एरियाभित्र स्थापित विद्यालय, त्यसपछि पप माध्यमिक विद्यालयको शरणमा त्यसको कम्प्लेक्सभित्र केही वर्ष बिताउँदै 2057 सालदेखि टक्सारको चकरमानजीको कम्प्लेक्सभित्र हामी विद्यालयलाई सञ्चालन गर्दै 2057 पछि 65बाट हामी 2065 सालदेखि यस काजीपौवा स्थित यो एरियामा विद्यालयलाई आफ्नो भवन निर्माण गरी अहिले यहाँ 6 क्लासदेखि 12 क्लाससम्म कक्षा सञ्चालन भइराखेको कुरा यहाँहरूलाई अवगतै छ। यसको बावजुद हामीले बजार क्षेत्रभित्र पनि हाम्रो विद्यालयलाई प्राइमरी तहसम्म सञ्चालन गर्दै नर्सरीदेखि प्ले ग्रुपदेखि 5 कक्षासम्म हामीले 17वटा क्लासहरू टक्सारमा अहिले पनि सञ्चालन गरिराखेका छौँ भने 6 क्लासदेखि 12 क्लाससम्म हामी यो आफ्नो भवनमा विद्यालयलाई यो खुला परिवेशभित्र हामीले विद्यालयलाई सञ्चालन गरिराखेका छौँ। आज वास्तवमा 27 वसन्त भनेको 27 वर्षसम्म विद्यालय सञ्चालन र त्यसमा पनि यो क्षेत्रमा आफूलाई प्रभुत्व जमाउन सफल रहनु भनेको चानेचुने विषय होइन। 2054 सालदेखि एसएलसी 7 जनाबाट सुरु गरेको यस विद्यालयले पछिल्ला समयमा लगभग 1400 हाराहारीमा आफ्ना विद्यार्थी हाम्रा अभिभावकहरूको बीचमा विद्यालयलाई राख्न सफल हुनु चानेचुने विषय होइन। 54 सालदेखि 20-21 वर्षसम्म कहिले छात्रा कहिले छात्र र कहिले छात्र छात्रा दुवै गरी जिल्लामा प्रथम बनाउन सफल यस विद्यालय वास्तवमा हामी गर्वको महसुस यस मानेमा पनि गरिराखेका छौँ। यहाँहरूको माया, यति धेरै अभिभावकज्यूहरूको माया र प्रेरणाले हामी आज यो अवस्थामा आउन सफल भएका छौँ। यसर्थ मैले यो अवस्थामा ल्याइ पुर्याउनको लागि विद्यालय व्यवस्थापन समिति, हाम्रा सञ्चालकज्यूहरू र अभिभावकज्यूहरू, यहाँका शिक्षाप्रेमीहरूको अहोरात्र मेहनत र यहाँहरूको सहयोग र समर्थन बिना यो अवश्य पनि असम्भव थियो।
दाहिनेबाट एक दुई गडी दर्शन। एक दुई।
28औं वार्षिक उत्सव मनाइरहेको अवसरमा विद्यार्थीहरूको पुरस्कार वितरण र बाबु नानीहरूको नृत्य सुनिराख्नु भएको छ। रमाइलो क्षण छ र यो अवसरमा उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि विद्यालयले म धेरै भन्न चाहन्न, किनभने तपाईँहरू आफ्नो बाबु नानीहरूको प्रतिभा हेर्न चाहिराख्नु भएको छ। तैपनि विद्यालयले यो वार्षिक उत्सवको अवसरमा विगत कसरी आयो र अहिले के गर्दैछ, भविष्य के प्लान छ भन्ने कुराहरू अलिकति सुन्न थोरै एक एक लाइन मात्रै जिज्ञासा म मेटाउन प्रयास गर्नेछु। म धेरै बोल्न चाहँदैन। विद्यालयले 2049 सालमा यो विद्यालय स्थापना भएको हो। विद्यालयको नारा एउटा महत्त्वपूर्ण नारा रहेको थियो। त्यो नारा लिएर अहिलेसम्म पाल्पा जिल्लामा अथवा यो क्षेत्रमै नारा अनुसार हामी सफल भएको अनुभूति गरेका छौँ। र सुरुको वर्ष हामीले 2049 सालमा 149 जना विद्यार्थी भर्ना गरेर कक्षा 6 सम्म एकैपटक स्वीकृति लिएर सञ्चालन गरेका थियौँ। भाडाको विद्यालय अहिले सेन्ट कपितानिया स्कुल रनिङ छ। त्यहाँ दाहाल सर भन्ने हुनुहुन्थ्यो, उहाँको घर परिसरमा हामी विद्यालय सञ्चालन गरेका थियौँ। सुरुमा सञ्चालन क्रममा केही कठिनाइहरू रहेका थिए, तर त्यसपछि हामीलाई कहिले पनि त्यस्ता अप्ठ्यारोहरू परेनन्। त्यसपछि हामी त्यहाँ विद्यार्थीहरू थपिँदै जाँदा साँघुरो भएको हुनाले अहिलेको पप माविमा हामी फेरि त्यो परिसरको माथिल्लो प्राङ्गणमा हामी सञ्चालन गऱ्यौँ। त्यहाँ पनि हामीलाई अर्को विद्यालयको, त्यही विद्यालयको विद्यार्थी फेरि हामी बढ्दै गयौँ। त्यसले गर्दा त्यहाँ ठाउँ नपुगेर हामी फेरि टक्सार टोलमा चक्रमानजीको घर परिसरमा हामी सर्यौँ। हामी यो सर्दै गर्दा विद्यार्थीहरूले एसएलसीको रिजल्ट ल्याउने र अभिभावकजीहरूले हामीलाई माया गर्दै जाने क्रम उत्साहजनक बढ्दै गयो, जसले हाम्रो एसएलसी 2054 सालमा हामी 7 जना विद्यार्थीहरू एसएलसीमा सम्मिलित गराएर उत्कृष्ट नतिजा ल्याएका थियौँ। त्यो वर्ष मात्रै हामीले छात्रातर्फ जिल्ला प्रथम ल्याउन सफल भएका थियौँ। अर्को वर्ष त्यस्तै गरी डबल विद्यार्थी हुँदै 16 अनि 36 हुँदै हामी धेरै विद्यार्थीहरू हुँदै गए। र रिजल्टहरू कहिले पनि हामीलाई पछाडि पर्नु परेन। मैले अहिलेसम्म 54 सालदेखि 76, अहिले 76को ब्याज दिँदैछ, 75सम्मको ब्याजमा 7 पटक मात्रै हामी जिल्ला प्रथम भएका छैनौँ। अरू सबै वर्ष हामी जिल्ला प्रथम, द्वितीय त्यसरी रिजल्ट चाहिँ आयो। त्यसपछि हामी 2065 सालमा फेरि हामीले +2 पनि सञ्चालन गर्नुपर्छ भनेर हामी +2को क्लासहरू साइन्स र म्यानेजमेन्टमा सञ्चालन गर्दै गयौँ। अनि 65-66को ब्याजमै फेरि त्यो वर्ष पनि साइन्सतर्फ सङ्गीता कार्कीले जिल्ला प्रथम ल्याउन सफल भइन्। अनि अर्को दोस्रो वर्ष पनि प्रत्येक वर्ष साइन्स म्यानेजमेन्टको रिजल्ट हामीले जिल्ला प्रथम एसएलसीमा जस्तै ल्याउँदै आयौँ। विद्यार्थीहरूले त्यो रिजल्ट ल्याउँदै गए र अभिभावकहरूले त्यो मेहनतमा थप ऊर्जा दिँदै जानुभयो। र अहिले भर्खरै गएको रिजल्टमा पनि साइन्समा जिल्ला प्रथम, द्वितीय, तृतीय हाम्रो न्यू होराइजन विद्यालयको विद्यार्थीले मात्रै यो रिजल्ट ल्याउन सफल भएका छन्। मैले एकाडेमिक कुराहरू चाहिँ अलिकति राखेँ। त्यस्तै अतिरिक्त क्रियाकलापमा पनि चाहे त्यो प्याप्सनले गरेको होस्, चाहे क्यापले गरेको क्रिकेट होस्, चाहे जिल्ला शिक्षा कार्यालय अथवा अहिलेको समन्वय इकाइले गरेको कार्यक्रम होस्, पालिकाहरूले गरेको कार्यक्रम होस्, हामीले हरेक वर्ष हरेक कार्यक्रममा जिल्ला प्रथम अथवा द्वितीय यस्ता रिजल्टहरू अतिरिक्त क्रियाकलापमा पनि हामी सफल हुँदै आएका छौँ। यी कुराहरू मैले सरसर्ती छोटो भन्न गइरहेको छु, किनभने तपाईँहरू आफै यसमा अवगत हुनुहुन्छ, त्यसै कारण हामी यहाँ सँगै छौँ। अनि मैले अतिरिक्त क्रियाकलापमा अलिकति यहाँ गत वर्षदेखि हामीले हेक्सागन ड्रइङ पनि हामीले सञ्चालन गरेका छौँ, इन्टरनेसनल हेक्सागन ड्रइङ। यसको बारे अलिकति म राख्न चाहन्छु। हामीले जहिले पनि विद्यार्थीहरूको क्लबहरू गठन गर्नेदेखि लिएर धेरै विद्यार्थीहरूलाई सहभागी गराउने कार्यक्रम राखिराख्छौँ। विद्यालयमा 8-9वटा क्लबहरू छन्। त्यो क्रममै फेरि गत वर्षदेखि हामीले इन्टरनेसनल हेक्सागन ड्रइङ कम्पिटिसन, यो अन्तर्राष्ट्रिय ड्रइङ कम्पिटिसन हो। युएसएमा हामी चाहिँ यहाँ चाहिँ ड्रइङ जिल्लाभरि भित्र गर्छौँ र यो ड्रइङ चाहिँ युएसएमा पठाउँछौँ र अनि त्यसको रिजल्ट उहाँहरूले यहाँ लिएर आउनुहुन्छ। उहाँ अहिले यो वर्ष मात्रै त्यो ड्रइङ कम्पिटिसनको एउटा मेम्बर, सक्रिय मेम्बर आउनुभएको थियो, मेरियाना, उहाँले पुरस्कार वितरण गरेका छौँ गत वर्ष मात्रै। मैले स्मरण गराउन चाहन्छु, जनता माध्यमिक विद्यालय र न्यू होराइजनका विद्यार्थीहरू राष्ट्रिय रूपमा अथवा इन्टरनेसनल प्रतियोगितामा भाग लिई पुरस्कृत भएका छन् र अन्य सान्त्वना धेरै विद्यालयका विद्यार्थी भाइ बहिनीहरू चाहिँ पुरस्कृत भएका छन्। म सम्पूर्ण विद्यालय र विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु, अभिभावकज्यूहरूलाई पनि बधाई दिन चाहन्छु। त्यसै गरी हामी गत 2 वर्ष अगाडिदेखि एनसिसी राष्ट्रिय सेवा दल हामी चाहिँ यहाँ सञ्चालन गर्दै आएका छौँ, जसको प्रत्यक्ष तपाईँहरूले अगाडि चाहिँ पिटी प्रदर्शनी अनि यहाँ राष्ट्रिय चाहिँ एउटा भावना झल्किने गीत भर्खरै राखेर गएका छन्। यो कार्यक्रम संसारभरि संसारका देशहरूले सञ्चालन गरेको छ। पाल्पा होराइजन जस्तै अरू एउटा दुईटा स्कुल मात्रै पाल्पामा चाहिँ समावेश भएका छन्। 77 जिल्लामा करिब 8000 विद्यार्थीले मात्रै यो चाहिँ अवसर पाउँछन्, जुन अवसर हामीले यहाँ होराइजन विद्यालयमा ल्याएका छौँ र हाम्रा बाबु नानीहरूले यो महत्त्वपूर्ण प्र्याक्टिस अथवा सहभागी हुन पाएका छन्। यसको लागि म यहाँ जुन प्रदर्शन गरे ती भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नेपाली सेना अथवा नेपाल सरकारलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने जुन एनसिसीमा लाग्ने खर्च नास्तादेखि लिएर यसको ट्रेनिङ सबै खर्च चाहिँ नेपाल सरकारले बेहोर्दै आएको छ। नेपाल सरकारले यो विद्यालयमा एक वर्ष एनसिसी सञ्चालन गर्न मात्रै करिब 3 लाख रुपियाँ लगानी गरेको छ। अनि यसबाट हाम्रा विद्यार्थीहरू, अभिभावकजीहरू लाभान्वित हुनुभएको छ, विद्यालय लाभान्वित भएको छ। म हार्दिक धन्यवाद दिन चाहन्छु। अनि यसमा ट्रेनिङ दिने दुईजना सेनाका सरहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। आज खास गरी अन्य कार्यक्रमहरूमा पनि विद्यालयले सधैँ अग्रणी भूमिका गर्दै आएको छ। मैले आर्थिक कुराहरूमा अलिकति थोरै कुरा राख्न चाहन्छु। विद्यालयले विद्यार्थी भाइ बहिनीहरूबाट उठाएको फिसबाट हामी लगभग 100%, मन्थली फीको लगभग 100% हामीले शिक्षक कर्मचारीको तलब र अन्य कर्मचारीहरूको तलब, अन्य मसलन्द खर्चहरूमा चाहिँ 100% खर्च गरेका छौँ। यहाँ फीहरू वृद्धि गर्ने कुराहरू तपाईँहरूको चाहिँ आर्थिक अवस्था पाल्पाको चाहिँ त्यति राम्रो छैन। तपाईँहरूको चाहिँ अवस्थाले गर्दा हामी फी धेरै वृद्धि गर्न सकेका छैनौँ। तैपनि अरू विद्यालयको तुलनामा हामी शिक्षक कर्मचारीहरूलाई सेवा सुविधाको रूपमा हामी अगाडि छौँ र शिक्षक साथीहरू पनि एकदमै सक्षम र अनुभवी हुनुहुन्छ, जसले गर्दा नै हाम्रो रिजल्ट जहिले पनि अगाडि छ। र हामीलाई अहिले पनि केही IT सम्बन्धी र केही नयाँ टेक्नोलोजी प्रयोग गर्नलाई केही कठिनाई रहेको छ आर्थिक रूपमा। त्यसको लागि आगामी दिनमा तपाईहरूसित हामी सरसल्लाह गरेर तपाईहरूका सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ। त्यसमा तपाईहरूले पक्कै पनि आफ्ना बाबु नानीहरूको राम्रो क्वालिटी एजुकेसनलाई सहयोग गर्नुहुनेछ, साथ दिनुहुनेछ। म आर्थिक रूपमा भन्दा यति मात्रै भन्न चाहन्छु। र हामीले खास गरी टक्सार ब्लकमा बिल्डिङ बनाउन सकिरहेका छैनौँ, त्यो पनि आर्थिक कठिनाइकै कुरा हो। र यो विद्यालयमा यहाँ यो प्राङ्गणमा हामीले केही अझै पनि गर्न बाँकी छ। मैले अघि भनिहालेँ, IT सम्बन्धी विद्यार्थी कक्षा कोठामा हामीले अहिले पुरानो सिस्टममा पढाउन अझै पनि बाध्य छौँ, नयाँ सिस्टममा हामी जानुपर्नेछ। अहिलेको बाबु नानीहरू पुरानो हामीले पढ्दै गरेको जस्तो एकदमै लेक्चर मेथडबाट पढाउँदा त्यति बुझ्नुहुन्न। अब हामीले यसलाई फरक ढङ्गले लाँदैछौँ। म प्लानको रूपमा यसलाई राखेको छु। विद्यालयले यसको लागि प्रयत्न गरिरहेको छ। अब हामीले पढाउने भनेको भिजुअल देखाएर अनि शिक्षकहरूले, प्रत्येक शिक्षकले एउटा आफ्नो लेसन प्लान आफ्नो ल्यापटपमा लगेर प्रोजेक्टर अथवा विभिन्न भिजुअलहरू देखाएर पढाउनु पर्नेछ। यसको लागि हामी आगामी दिनमा एकदमै सक्रियता साथ लाग्नेछौँ र बच्चाहरू, बाबु नानीहरूले हाम्रो राष्ट्रले दिन खोजेको अथवा विद्यालयले दिन खोजेको उनीहरूको भविष्य निर्माणमा हामी लाग्नेछौँ। म अरू धेरै नभनिकन अहिले जुन वर्तमानमा तपाईहरूले जुन साथ दिइराख्नु भएको छ, सुझाव दिइराख्नु भएको छ, हामीले यो वर्षको कार्यक्रममा प्रत्येक रिजल्ट अभिभावकज्यूहरू उपस्थित गराएर मात्रै दिने गरेका छौँ। अनि त्यो रिजल्ट मा तपाईहरूसित छलफल गरेका छौँ। अनि हामीले गत वर्षदेखि एकजना काउन्सिलर मिसलाई पनि हामी नियुक्ति गरेका थियौँ र उहाँको सहयोगमा हामीले तपाईँहरू विद्यालयको सहयोगमा हामीले तपाईँहरूसित धेरै बसाइ बसेका छौँ, तपाईँहरूको सुझाव कलेक्सन गरेका छौँ। अहिले वास्तवमा केही कुराहरू अनुशासन मेन्टेन गर्ने विषयहरू र बच्चाहरूको टिचिङ लर्निङमा इफेक्टिभ पार्ने कुराहरूमा थप चाहिँ मेहनत गर्नुपर्ने अझै देखिन्छ।
यस कार्यक्रममा हाम्रा शिक्षकहरू धेरै मेहनत गरी लाग्नु भएको छ। उहाँहरू र हाम्रा शिक्षिका साथीहरूलाई पनि धेरै धेरै हाम्रो स्कुलको तर्फबाट धन्यवाद दिँदै र सम्पूर्ण भाइ बहिनीहरूलाई र नृत्य गर्ने भाइ बहिनीहरू र भोलिन्टियर गर्ने भाइ बहिनीहरू र स्काउटमा भएका सम्पूर्ण भाइ बहिनीहरूलाई धन्यवाद दिँदै आजको सभा यही समारोह यही समापन भएको घोषणा गर्दछु। जय होराइजन पाल्पा।